मान्छेहरूको बारेमा कुरा नगरौँ, देशमा अन्य ठुला ठुला मुद्दाहरू छन् जसको बारेमा छलफल गर्न सकिन्छ, जुन सार्थक विषय पनि हुन्छ भनेर सोच्यो। यहाँ केही मान्छेहरू यस्ता आउँछन् जसले गर्दा मान्छेहरूकै बारेमा बोल्नुपर्ने हुन्छ। स्पेसली यो नयाँ सरकारका मान्छेहरू र यो पार्टीका माननीयहरू जो छन्, यिनीहरूले मिडिया म्यानिपुलेसन यो हदसम्म गर्छन्, यति तल्लो स्तरमा गिर्छन्, यति तुच्छ कुरा गर्छन्, त्यसपछि यिनीहरूको बारेमा बोल्नुपर्ने हुन्छ। यो नयाँ सरकारको एउटा थेगो छ। यो सरकारको 5 वर्ष सायद यदि चल्यो यो सरकार भनेपछि सायद यो सरकारको 5 वर्ष यही भन्नमा जानेछ। 35 वर्षसम्म के गर्यो, 36 वर्षसम्म के गर्यो भनेर भन्छ। त्यही 35 वर्ष 36 वर्ष नभएको हुनाले तिमीहरूले गर्लौ भनेर तिमीहरू सरकारमा छौ अहिले। तिमीहरूलाई कम्प्लेन गर्न पठाएको होइन त्यहाँ, तिमीहरूलाई 35 वर्ष 36 वर्ष भन भनेर पठाएको होइन, तिमीहरूलाई काम गर भनेर पठाएको। काम गर्न नसकेपछि 35 वर्ष के भयो, 36 वर्ष के भयो भनेर भन्दैछन्। 35 वर्षसम्म डुबाउन नसकेको देश, 35 वर्षसम्म नगर्न सकेको कामहरू तिमीहरूले 90 दिनभित्र गरेर देखाएका छौ। म एकछिनपछि त्यसको उदाहरण देखाउँला, तर सबभन्दा पहिले यिनका एकजना माननीय छन् राजीव खत्री भन्ने, यी के लेख्छन् आफ्नो फेसबुक पोस्टमा, यहाँ हेरौँ। यिनले एउटा फोटो पोस्ट गरे एउटा टेम्पोको, कता हिलोबाट जाँदैछ, पोखरी सडकमा हो कि पोखरीमा सडक हो थाहा पाएन भनेर लेखे। उनी के भन्दैछन् भने मैले 36 वर्षको अनुहार मात्रै देखाउन खोजेको, 36 वर्षसम्म केही भएन, त्यसैले गर्दा मैले यो अनुहार देखाउन खोजेको हो भनेर भने। 36 वर्षसम्म केही गरेनन् भनेर तिमीहरू यहाँ आएका हो, त्यसैले तिमीहरू यो 36 वर्षको रटान छोड। तर 36 वर्षसम्म के भयो के भएन भनेर आज डिस्कस नगरौँ। आज 90 दिनमा यो सरकारले के गर्यो त्यो डिस्कसन गरौँ। यो बच्चाको कुरा सुनौ एकपटक।
जाडो भएर।
जाडो भएर। अनि तपाईँले लुगा पाउनु भएन है? खाना खानुभयो कि नै?
छैन।
अनि अब तपाईँ कति कक्षामा पढ्नुहुन्थ्यो?
5।
फाइभमा भने पछाडि अहिले स्कुल जान पनि तपाईँ पाउनु भएको छैन होला, होइन?
केही पनि भन्दिनँ म।
36 वर्षको सरकारले त्यो बाटो त बनाउन सकेन जुन तपाईँले यो फोटोमा देखाउनु भएको छ। तर 3-4 महिनामा मात्रै यो नयाँ सरकारले, जो क्रान्तिकारी सरकार थियो, त्यो जो गजबको सरकार थियो, जसका प्रधानमन्त्री हिरो थिए, उसले यो बच्चाको दुई छाकको खाना खोजिदियो। यो बच्चालाई रोडमा ल्याइदियो। यो बच्चा रुँदैछ, चिसोले कठाङ्ग्रिएको छ, पेटमा खाना छैन, यो बच्चा सडकमा छ। यो हो 3 महिनाको यो सरकारको अनुहार। 3 महिनामा यो सरकारले गरेको उपलब्धिको एउटा उदाहरण हो यो बच्चा। यो बच्चा हिजोसम्म आफ्नो आमा बुवासँग कुनै झुप्रोमा बस्थ्यो। यो बच्चालाई त्यो झुप्रोबाट निकालेर अहिले पानीको तालभित्र हालेका छन् यिनीहरूले। यो उपलब्धि हो सरकारको। यहाँ तल म अरू भिडियोहरू देखाउँदैछु। यी मान्छेहरूको रोदन हो यो सरकारको उपलब्धि। 35-36 वर्षसम्म पुराना सरकार र पुराना पार्टीहरूले गर्न नसकेको काम 2-3 महिनामै यो नयाँ सरकार र नयाँ पार्टीले गरिदियो। यो उपलब्धि हो सरकारको। यी बुढी आमा र यी अशक्त मान्छेहरूको रुवाबासी गराएको छ यो सरकारले।
सबैजना पैसा हुनेहरू त जान्छ, बस्छ, खान्छ।
यिनीहरूलाई यिनको झुप्रोबाट उठाएर घर न घाटको बनाएको छ।
म चाहिँ कहाँ जानु?
यो सरकारको उपलब्धि हो। यो होल्डिङ सेन्टर हेरौँ। यो पानीबाट बचाएर लान्छु, बाढीबाट बचाएर लान्छु भनेर तिरपाल टाँगेर एउटा कन्सन्ट्रेसन क्याम्पमा राख्यो। त्यहाँ मान्छेहरू राति नै डुबेर मर्थ्यो होलान्, कोही अरू मान्छे आएर नबचाएको भए। त्यो ठाउँमा त्यस्तो छ अवस्था। त्यहाँ न खाना छ, न पिउनुको लागि पानी छ, न बस्नका लागि बास छ, न लुगा छ, न कुनै कापी किताब छ बच्चाहरूको। बच्चाहरूले स्कुल जान पाएका छैनन्। यही भविष्य बनाउने हो यो नयाँ पार्टीले। अनि यहाँ आएर फेसबुकमा 36 वर्षसम्म यस्तो भयो भन्छन्। ए भाइ, तिमी भजन मात्रै गाउने हो, जिन्दगीमा तिमीले अरू अब केही पनि पाएनौ, त्यो 36 वर्ष भन्ने हो अब 5 वर्षसम्म। र यो पार्टीका समर्थकहरूको दिमाग के भएको, यो 35-36 वर्ष भन्ने जुन नारा छ यो कहिले सिद्धिन्छ? अब त काममा ध्यान दिनुपर्ने होला, अब देश कसरी बनाउने, कसरी अगाडि लाने भन्ने कुरा गर्नुपर्ने होला। कहिले प्रधानमन्त्री आएर हामीले अरूको जग्गा लुटेका छौँ भनिदिन्छन्, कहिले अर्को मन्त्रीले फ्याट्ट केही भनिदिन्छ, कहिले नायकको हिरो जस्तो बनाएर एउटा प्रधानमन्त्री यता डुल्दै डुल्दै जान्छ, कसैलाई ज्याकेट बाँड्छ, कसैलाई केही गर्छ, स्टन्टबाजी गर्दै हिँड्छ, कहिले रुन्छ यतातिर साइडतिर गएर। के गर्नका लागि तिमीहरू सरकारमा आएका थियौ? के के प्रमिस गरेका थियौ? तिम्रो बाचापत्र कहाँ गयो? 100 दिनमा यो यो काम गर्छु भनेर गरेका बाचाहरू कता गए? यसको छानबिन र यसको खोजनीति गर्छौ कि गर्दैनौ समर्थकहरू? यो सरकारले मान्छेहरूको त उठीबास गरायो गरायो, मान्छेहरू सुकुम्बासी नै थिए, तर ती सुकुम्बासीहरूलाई त्यहाँबाट पनि उठाएर घर न घाटको बनाएर तिरपाल मुनि ल्याइदियो। त्यो त गरे गर्यो। यो सरकारले जनावरलाई समेत छोडेन। यी गाईहरूको बिचल्ली हेर्नुहोस्, यी कुकुरहरूको बिचल्ली हेर्नुहोस्। मान्छेलाई त रोडमा ल्यायो ल्यायो, गाई बाछा कुकुर सबैलाई यसले बिचल्ली बनायो, जनावरलाई समेत छोडेन यो सरकारले। अनि यहाँ आएर 35 वर्ष 35 वर्ष भन्छन्। त्यसैले गर्दा यी मान्छेहरूको बारेमा कुरा नगरौँ, औचित्य नै छैन यो मान्छेहरूको बारेमा कुरा गर्न भनेर भन्यो। यहाँ आएर फ्याट्ट फेसबुकमा म्यानिपुलेसन गर्नतिर लाग्छन् यी मान्छेहरू, काम गर्न सक्दैनन्। अनि यहाँ आएर नारा दिन्छन् 36 वर्षसम्म केही भएन भनेर पुराना कुराहरूलाई नै भजाउँछन्। त्यही भजाएर त्यही गरेर 4-5 महिना पहिले सबै कुरा सिद्धेर नयाँ सरकार बनेको, अब नयाँ सरकार बनिसक्यो, अब पुरानालाई गाली गर्दै ठ्याक्कै इन्डियाको मोदी मोडल यिनीहरूले अपनाउँदैछन्। मोदी चुप्प लाग्छन्, बोल्दैनन्, त्यस्तै हाम्रो प्रधानमन्त्री पनि चुप्प लाग्छ, बोल्दैनन्। र अरू साइबर सेनाहरू जो छन् मिडिया म्यानिपुलेसनमा लाग्छन्, कङ्ग्रेसले यस्तो गर्यो, कङ्ग्रेसले उस्तो गर्यो भनेर इन्डियामा जस्तो गर्छन्, त्यस्तै नेपालमा अहिले 35 वर्ष यस्तो भयो, 36 वर्ष यस्तो भयो भनेर भन्दैछन्। तिमीहरू के गर्दैछौ? तिमीहरूसँग भिजन के हो?
तिमीहरूले के गर्ने हो, 35 वर्ष बिगारेको देश बनाउन तिमीहरूले के गर्दैछौ भन्ने कुरामा ध्यान देऊ। यस्तो कुरा भन्यो भने अहिले जम्मा 3-4 महिना भएको छ, काम गर्न देऊ भन्छन्। त्यही 3-4 महिना भएको छ, काममा लाग, मान्छे रुवाउन नलाग, सुकुम्बासीको उठीबास नलाग, मान्छेलाई आत्मदाह गर्न बाध्य नबनाऊ, मान्छेको शरीरमा पेट्रोल नखन्याउ, बच्चाहरूको उठीबास नगर, जनावरहरूलाई छोडिदेऊ भनेको मात्रै हो। यति मात्रै भनेको, काम गर्दै गर, विकास भए हामी सबै देखाउँला। 35-36 वर्षको रटान छोड, नभए यो 35-36 वर्ष त त्यत्तिकै गइसक्यो। तिमीहरूका यो 2-4 वर्ष पनि यो 35-35 वर्ष भनेर भजन गाउनमै जानेछन्। Thank you very much. See you in the next video.